तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। आमेन। यो चाहिँ शरीरको कुरा गरेको छैन, तपाईँको आत्मिक जीवनको निर्माणको कुरा गरेको छ। प्रभुले शैतानलाई मानिस रोटीले मात्रै होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। यसको मतलब उहाँले शरीरमा जीवित रहन्छ भन्न खोज्नु भएको होइन, उहाँले चाहिँ आत्मिक जीवनमा चाहिँ बढ्छ अथवा वृद्धि हुन्छ। हालेलुया। त्यो सुसमाचारमा बढ्न सक्छ, प्रार्थनामा बढ्न सक्छ, प्रेम गर्ने कुरामा बढ्न सक्छ, अरूलाई क्षमा गर्ने कुरामा बढ्न सक्छ। परमेश्वरको एउटा आत्मिक जीवनमा चाहिँ परमेश्वरले रुचाउनु भएको कामको लागि ऊ चाहिँ वृद्धि हुन्छ। हालेलुया। जसले परमेश्वरको वचन शरीरले होइन तर आत्माले भित्र हृदयदेखि चाहिँ रिसिभ गर्छ, स्वीकार गर्छ, जिउँछ, चल्छ, हो मेरो लागि हो भनेर जब त्यसले स्वीकार गर्छ भने त्यो व्यक्तिको जीवनमा परिवर्तन 100मा अझै 101% परिवर्तन आउँछ। आमेन। हालेलुया। विश्वास गर्नुहुन्छ नि तपाईँहरू? हालेलुया। त्यही भएर प्रभुले येशूलाई भन्नुभयो कि तैँले दिनरात प्रभुको वचनलाई के गर्नु? मनन गर्नु। आमेन। तैँले सफलता पाउनेछस्, त जहाँ जान्छस् त्यहाँ म जानेछु, अनि तैँले सफलता पाउनेछस्। भजनको पुस्तकमा हेऱ्यो भने चाहिँ त्यहाँनिर के लेखेको छ? जसले दिनरात वचन मनन गर्छ, घोषणा गर्छ, त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। आमेन। हामी किन खोलाको किनारमा रोपेको बोट जस्तै छैनौँ भन्दाखेरि वचन चाहिँ हाम्रो हातमा हप्तामा एकचोटि हाम्रो हातमा आउँछ, अनि चर्च लिएर आउँछौँ, अनि घरमा एक ठाउँमा राख्छौँ, अनि कतिको त बाइबल नै भेटिँदैन। हालेलुया। अनि हाम्रो आत्मिक जीवन के हुन्छ भन्दा जिरो हुन्छ, साइलेन्ट हुन्छ है, हामी चाहिँ मृत्यु बराबर चाहिँ भइराखेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि आज परमेश्वरको वचनमा तपाईँ बढ्न चाहनुहुन्छ भने परमेश्वरको वचन चाहिँ तपाईँको बेस्ट फ्रेन्ड हुनुपर्छ। आमेन। नजिकको साथीलाई भन्नुहोस्, भन्नुहोस् है, म चाहिँ भन्नुहोस् है, तपाईँको लागि प्रभुको वचन बेस्ट फ्रेन्ड हो, बेस्ट फ्रेन्ड हो। हालेलुया। यदि बेस्ट फ्रेन्ड हो भने तपाईँले त्यसलाई हरेक दिन मनन गर्नुपर्छ अनि पढ्नुपर्छ। आमेन।